Hello everyone, Tashi Delek, welcome back to my another video है। आज चाहिँ हामी के भन्छ हल्का सानो राइडमा जाँदैछौँ है। अब सानो सानो भन्दा डेली सानो मात्रै भनिसक्यो हो। आज चाहिँ अलिकति सानो राइड भन्दा पनि अलिकति लामो हुन्छ होला भिडियो है। तपाईँहरू अब भिडियोमा जोडिरहनुहोस् है, लास्टसम्म हेर्नुहोस्। एकदम आजको चाहिँ मजेदार भिडियो हुन्छ किनभने हामी राइडमा जाँदैछौँ। ल्या के चाहिँ मजेदार हुन्छ, बाटो त ब्लक भइरहेछ यहाँ। मजेदार हुन्छ भन्ने बित्तिकै बाटो यहाँनिर बनाउँदै रहेछ, ठिकै छ। यो कटेर देखाउँछु एकैचोटि है, भिडियोमा जोडिरहनुहोस्। यहाँनिर चाहिँ यस्तो डरलाग्दो ल्यान्डस्लाइड भएको रहेछ है, डरसरी छ। रोडमा यस्तो ढुङ्गाहरू आइरहेछ, सफा गर्दैछ यहाँ अलिकति चाहिँ। अब यहाँबाट पनि निस्केको हामी है, जानु दियो हामीलाई, साइड दियो। बाटो राम्रै रहेछ, अलिकति पहिरो झरेको मात्रै हो। Thank you. किरण भाइ, साहिल भाइ है, अन्त प्रणिम भाइ रहेछ, सुरज, अनि जिग्मी भाइ छ, अन्त विवेक भाइ, अन्त लास्टको चाहिँ म हो। के गर्छ, के गर्छ, के गर्ने किरणले, के हो? ए अन्त यहाँ माथि चाहिँ तपाईँले एउटा दामी फल्स देख्नुहुन्छ है, मजाको छ। चरा पराहरू यहाँनिर यस्तो पानी झरीमा पनि आफ्नो ड्युटी निभाइरहनु भएको छ है।
अनि यो चाहिँ अब हामी जस्ट अम्बेक क्रस गरेर है, यो अम्बेक टी गार्डन हो। अनि हेर्नुहोस्, एकदमै दामी बाटो छ। माथि बाटोमाथि पनि चिया बगान है, तल्लो बाटोमुनि पनि चिया बगान, एकदम बिचमा बाटो, एकदमै हरियाली, एकदम क्या पिसफुल एरिया छ कि यति मजा आउँछ कि यो बाटोमा राइड गर्नु। तपाईँहरू पनि कुनै दिन जानुभयो भने तपाईँहरूलाई अब है त्यो फिल आउँछ क्या तपाईँहरूलाई पनि।
वेदरको डिफ्रेन्ट हेर्नुहोस्, अहिले बाटोसम्म कस्तो पानी परिरहेको थियो है, मुसलधारे पानी हो। अब टक्कै हामी गोरुबथान आइपुग्यौँ अहिले। अब हेर्नुहोस् पानी एउटा पनि पानी छैन। अघि बिहान चाहिँ परेको रहेछ यहाँनिर पानी है, तर सुकिसकेको छ, रोडै सुक्न आँटिसकेको छ हो। अनि अब यहाँदेखि उता चाहिँ मजा आउँछ। पेट्रोल पम्प आइपुग्यो है, केटाहरूले तेल हाल्छ कि बा। कसैले तेल हाल्छ? तेल हाल्छ कसै? हाल हाल्ने।
सो अहिले चाहिँ हामी गोरुबथान बजारलाई निकै पछाडि छोडेर है भुटाबारी भन्ने जग्गा आइपुग्यौँ। अनि यो चाहिँ हो तपाईँको मेम ग्लास है। अन्त यो हाइवे नछोडी सिधै गयो भने चाहिँ तपाईँ डामडिम पुग्नुहुन्छ। हामी तर आज त्यो रुट जाँदैनौँ। हामी चाहिँ आज यहाँबाट लेफ्ट लिएर अनि डाइरेक्ट हामी मालबजार निक्लिन्छौँ, किनभने हामीलाई धेरै टाइम कभर हुन्छ यहाँबाट है।
अब चाहिँ हामी के भन्छ हाइवे आइपुग्यो है। अब अघि हामी पर मेन ग्लासदेखि भित्र पसेका थियौँ, अब हामी यहाँनिर मालबजारको छेउ आइपुग्यो। मालबजारको छेउ भन्दा मालबजारै हो भनौँ न, मालबजारै हो। यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ। Heavy driver Vivek. ल गाइस, अहिले चाहिँ हामी चाल्सा पुग्यौँ। चाल्सा उहाँ हेर्नुहोस् ट्रेन।
सो गाइस, अहिले चाहिँ हामी गैरीबास आइपुग्यौँ है। हेर्नुहोस् भ्यू यो प्रकारको छ। अनि खोलादेखि उताको चाहिँ भुटान हो, यताको चाहिँ इन्डिया हो।
आज चाहिँ हामी यहाँनिर के भन्छ जलढाका भन्ने जग्गा घुम्नु आएको छौँ र अहिले हामी चाहिँ 2 नम्बर पुगिरहेछौँ। 2 नम्बर भन्ने जग्गा चाहिँ अब अहिले त 2 नम्बर अलिकति माथि छ, पुगेको छैन, तर यहाँनिर चाहिँ एउटा दामी खोला रहेछ र तपाईँहरूलाई एकछिन देखाउनुको लागि रोकेको है। अघि बाटोमा दामी दामी भ्यू थियो, तर हामीले के भन्छ त्यो क्याप्चर गर्नु पाएन किनभने ब्याट्री सकेकोले गर्दाखेरि है। अन्त अहिले चाहिँ चार्जमा हालेर अब चाहिँ चार्ज भएछ। अब आज चाहिँ मसँग यहाँनिर कालिम्पोङको भाइहरू छ, यहाँनिर भाइ जिग्मी भाइ छ, साहिल भाइ, अनि सुरज भाइ, प्रणिम भाइ, अनि यहाँनिर विवेक भाइ र किरण, अनि किरण पनि छ।
नमस्ते
हामी यति चाहिँ अब हामी अहिले चाहिँ आधा बाटोभन्दा बेसी 2 नम्बर भन्ने जग्गा आइपुग्यो। अब हामी जलढाका पुग्नै आँटेको छ र तपाईँहरूलाई अब अलिअलि सानो सानो क्लिप्सहरू देखाउँछ है। यहाँसम्मको त देखाउनु पाएन, माथि जलढाकामा गएर भेटौँ तपाईँहरूसँग। यो चाहिँ हो तपाईँको तोदेहरू जाने बाटो, यहाँबाट चाहिँ उता तोदेहरू जान्छ। सो अहिले हामी चाहिँ अब यहाँबाट सिधा स्ट्रेट लिनु पऱ्यो। मेन टावरदेखि उकालो चाहिँ अलिकति रोड अलिकति रफ रहेछ है। हामीलाई त ठिकै छ, स्कुटी कुदाउने भाइहरू पनि छ, उनीहरूलाई चाहिँ अलिकति साह्रै पर्छ। अहिले चाहिँ हामी अब बिन्दु आइपुग्यौँ। यो गाउँको नाम चाहिँ बिन्दु भन्छ। यहाँ पहिला बसेको म है, निकै बसेको नि, निकै मतलब 1-2 हप्ताहरू गर्दै यहीँनिर बसेको। मेरो साथीको घर चाहिँ यहाँ थियो, उयो घर रहेछ। अनि यो बिन्दु आइपुगेपछि चाहिँ उहीँनिर हो, 1 किलोमिटर पनि छैन होला उता जलढाकाको चाहिँ ड्याम है। ड्याम पुग्नुको लागि चाहिँ लडाउँछ होला त। अम्बो भुटाङ हो, पानीले भिजेर होइन। ओ आस्ते आस्ते, भेरी गुड भेरी गुड। किन ए यस्तो ल्याउन ओह्रालो, हो यस्तो ओह्रालो ल्याउन, ओह्रालो ओह्रालो। चड्के भाइ चड्के।
छड्के छड्के ल्याऊ छड्के। ए अँ भाइ हो विवेक विवेक, उहाँबाट यस्तो छड्के ल्याउ न उकालो। बाइकबाट धुवाँ निस्केको। लु अब चाहिँ हामी आइपुग्यौँ Jaldhaka dam. This is Jaldhaka dam हो। हो वही तो ड्याम एकदम बाउला हो गया। सो गाइस यही हो ड्याम चाहिँ।
वो था ना पानी के उधर इंजन ठंडा कर दिया, धुआं निकल रहा है।
यहीँ हाँ हाँ वही तो पूरा धुआं निकल रहा था ना। हाँ त्यो इन्जिन तातिरहेको हुन्छ नि त। पहिला त यहाँबाट भित्र हामी त गएको नि, यहाँबाट उता भुटान गएको नि, छैन अब जानु दिँदैन रहेछ।
यहाँनिर आएर हामीले ड्यामको अब क्लिप उयो गर्नु थियो है। ड्याम यही हो पछाडिको जलढाका ड्याम। अनि यहाँ आइसक्यो। अनि भाइहरू फोटो खिच्नेहरू खिचिसक्यो होइन। अब चाहिँ हामी उँधो फर्किँदाखेरि बाटोमा एउटा अघि उकालो आउँदा नदेखाएको सानो सानो क्लिप्सहरू बनाएर देखाउँछु तपाईँहरूलाई है। जोडिरहनुहोस् भिडियोमा एन्डसम्म। अहिले भिडियो सकेको छैन है। यहाँको घरहरू चाहिँ भुटान हो तपाईँको। ल जाउँ, बाई बाई जलढाका। जहाँ खाँदा पनि हुन्छ, यहाँ खाली रहेछ, यहाँ खाइदिउँ न, यहाँ खाइदिउँ, यहाँ रोक यहाँ। खाजा पनि खाइसक्यो हो, सुरजहरूले पनि सकेछ। एउटा चाउमिन, किरणको चाउमिन चाहिँ बाहिर छ, खिच्नु पनि पाइनँ खाँदै गरेको है, किनभने हेभी भोक लागिरहेको थियो। भाइहरूले चाहिँ खाँदै रहेछ। खाऊ है मजाले केटा हो, सन्चो भयो। ल अब बाटोमा भेटौँ एकैचोटि है।
अब चाहिँ हामीले खाजासाजा पनि खाइसक्यौँ, पेट भऱ्यो मजाले टन्न है, मजा आयो, मस्ती भयो क्या खानासाना टन्न खाएर चाहिँ। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ जलढाका ड्यामबाट है। यहाँबाट पानी गएको मात्रै हेर्नुहोस्, यहाँबाट ओह्रालो। कति रुपियाँ हो दाजु? कति रुपियाँ हो?
10 रुपियाँ गरिदिनु।
10 रुपियाँ गोटा। 7वटा बाइक छ ल, सातवटा कतिवटा छ?
पाँचवटा।
सातवटा है,
पाँचवटा गरिदिनुहोस् न।
5वटा दिनु। ए हुन्छ।
कहाँदेखि आउनु भएको
हामी लाभा कालिम्पोङ।
ए होस् होस्, दिनुहोस् त।
होस् होस् अरे किरण।
हामी पनि घुम्नु गइबस्नुपर्छ हो।
ए ल, thank you, thank you so much, thank you so much है। उसलाई अब हुनु त अब दा भनिदिएँ मैले, हो कि दा चाहिँ हो कि होइन, बिचरा अब हामीलाई पैसा चाहिँ लिएन, छोडिदियो।
अब्बे अरे चड्के चड्के। जाउँ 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 भाइ।